बिश्व हिन्दु युवा सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय ऋषिकेश जङ शाहज्यूलाई हार्दिक निवेदन गर्दछु।
नमस्ते उमादेश, धन्यवाद मित्र। बिश्व हिन्दु महासंघद्वारा आयोजित पत्रकार सम्मेलनका सदस्य सभापति बिश्व हिन्दु महासंघका केन्द्रीय अध्यक्ष डाक्टर रामचन्द्र अधिकारीज्यू, मञ्चमा उपस्थित सम्पूर्ण पदाधिकारी एवं केन्द्रीय सदस्यज्यूहरू, सम्पूर्ण पत्रकार साथीहरू, यहाँहरू सबैमा हार्दिक अभिवादन। आसन्न निर्वाचनलाई लिएर बिश्व हिन्दु महासंघले आफ्ना धारणा प्रष्ट गर्नलाई यो पत्रकार सम्मेलन आयोजना गरेको छ। सबभन्दा पहिला आज हामीले चाहिँ समीक्षा गर्नुपर्ने घडीमा हामी उपस्थित छौँ। नेपालको राज्यका हरेक राज्यका चाहिँ तीनटा अङ्ग हुन्छन्। त्यो तीनटा अङ्ग राज्यका अङ्ग भए र जनताको तर्फबाट अर्को एउटा अङ्ग सहित गरेर पत्रकारिता समेतलाई गरेर चाहिँ राज्यका चारवटा अङ्ग मानिएको छ। तर हाम्रो नजरमा हेर्दाखेरि अघि महासचिवज्यूले पनि भनिसक्नुभयो, यी चारवटै अङ्ग फेल भइसकेका अवस्था छ। राज्यका सबै तिनै अङ्गमा विदेशीहरूको यस्तो प्रभाव भएको छ कि सबै नीतिहरू उनीहरूका लागू भइरहेका छन्। उनीहरूका नीतिका आधारमा हामी खालि ग्राहक मात्रै भइरहेका छौँ, क्रेता मात्रै भइरहेका छौँ, उनीहरू विक्रेता भएका छन्। हामीले कस्तो खालको कुरालाई क्रान्ति भनिरहेका रहेछौँ भने आफ्नो घर जलाएर खरानी ताप्ने कुरालाई क्रान्ति भनिरहेका रहेछौँ। उदाहरणको लागि संस्कृत शिक्षालाई लिनुहोस्। संसारमा आज जति पनि विकास भएको छ, जति पनि आविष्कारहरू भएका छन्, त्यो सबैको स्रोत भनेको संस्कृत थियो। आज संसारमा सबै ठाउँमा संस्कृतका विश्वविद्यालयहरू चलिरहेका छन्। अमेरिकामा मात्रै 36वटा संस्कृतका विश्वविद्यालय चलिरहेका छन्। बेलायत, क्यानाडा, सबै ठाउँमा, जर्मन, सबै ठाउँमा चाहिँ संस्कृतका विश्वविद्यालयहरू चलिरहेका छन्। संस्कृतको अध्ययन भइरहेको छ र त्यहीँबाट जे जति आविष्कारहरू हुन्छन् त्यसको स्रोत सबै संस्कृत छ। तर जुन ठाउँमा संस्कृत भाषाको उत्पत्ति भयो, जुन ठाउँमा त्यो ज्ञानको उत्पत्ति भयो र चाहिँ त्यो ठाउँमा संस्कृतलाई चाहिँ बुजुर्ग शिक्षा भनेर चाहिँ आगो लगाएर हामी चाहिँ आज कुन अवस्थामा भएका छौँ हामीले सबैले देखिरहेको अवस्था छ। हामीले यो प्रजातन्त्रलाई चाहिँ यति ठुलो चाहिँ जनताको चाहिँ शासन भनेर चाहिँ हामीले सोच्यौँ, मान्यौँ, अँगाल्यौँ। तर अवस्था के रहेछ त भन्दाखेरि चाहिँ यो प्रजातन्त्रभित्र ठाउँ ठाउँमा खुट्किला खुट्किलामा हाम्रा विरुद्ध, नेपालका विरुद्ध जालहरू बिछाइएको छन्। हामी त्यो जालमा फसिरहेको अवस्था छ। उदाहरणको लागि अहिले पल्सा र सन्दीप लामिछानेको कथालाई तपाईँहरूले हेर्नुभयो भने त्यहाँबाट प्रश्न हुन सक्छ, आफूसँग असहमत पात्रहरूलाई कसरी साइड लगाउने? यहाँ कानुनका हरेक ठाउँमा जाने त्यो खालको नीतिहरू तयार गरिएको छ। अदालत समेत स्वतन्त्र छैन। संसदबाट जन्मिनु पर्ने सरकार अदालतबाट जन्मिन्छ, त्यो हामीले देखिरहेका छौँ। त्यसकारणले कुरा के रहेछ त भन्दाखेरि हामीले चिन्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा, हाम्रो देशको दर्शन चाहिँ के थियो त भन्ने कुरामा हामी जानुपर्ने हुन्छ समीक्षा गर्दाखेरि। सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय भन्ने चाहिँ यो देशको मुख्य दर्शन रहेछ। अर्को प्रमुख दर्शन चाहिँ के रहेछ त भन्दाखेरि वसुधैव कुटुम्बकम, संसारका सबै मानिसहरूलाई एउटै परिवार ठान्ने, एउटै परिवार मान्ने दर्शन वसुधैव कुटुम्बकम हाम्रो रहेछ। सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय, मान्छे मात्रै होइन, जनावर मात्रै होइन, कीट पतंग समेत कल्याणपूर्वक बाँच्न पाउनुपर्छ भन्ने चाहिँ हाम्रो दर्शन रहेछ। किनकि भन्दाखेरि शिवजीको निवास स्थलको रूपमा यो देशलाई मानिन्छ। भनेपछि आज महिला अधिकारको नाममा, मानव अधिकारको नाममा, पशु अधिकारको नाममा, हरेक यी नामहरूमा चाहिँ हाम्रो कुरालाई समाप्त गर्ने, उनीहरूले चाहिँ ल्याएका योजनाहरूमा अवरोध सिर्जना गर्न खोज्नेहरूलाई चाहिँ साइड लगाउने, तिनीहरूलाई चाहिँ पाखा लगाउने उद्देश्यले चाहिँ यो सबै राज्यका संयन्त्रहरू तयार भइरहेको अवस्था छ। त्यसकारणले यहाँ देखियो के त भन्दाखेरि आज हामी कहाँ छौँ त, विश्व परिवेश कहाँ छ भन्ने कुरालाई मनन गर्न जरुरी रहेछ। आज हामी युद्धको सङ्घारमा छौँ, युद्धको मुनि, विश्व युद्धको मुनि छौँ हामी। आज युक्रेन र रुसको जुन लडाइँ थियो त्यो लडाइँ चाहिँ अमेरिका र रुसको चाहिँ आम्ने सामने भइसकेको अवस्था छ। त्यसपछि ताइवानपछि पालो चाहिँ यहाँ आउँदैछ भन्ने खालको कुराकानी छ। संसारमा महाशक्ति राष्ट्रहरू अमेरिका र अहिले चाहिँ चीन, अमेरिका 1 नम्बर, चीन 2 नम्बरमा। आर्थिक वृद्धि दरले चाहिँ अमेरिकालाई उछिन्ने अवस्थामा चीन पुगेको छ।
त्यसलाई चाहिँ छिड्की हालेर तल निकाल्न सकिन्छ भनेर एमसिसी आएको छ, यहाँ के के आएको छ त्यो हामी सबैले देखिरहेको छौँ। जब युद्ध हुन्छ यताबाट चाहिँ उतातिर बम प्रहार भयो भने उताबाट गुलाबको फुल पक्कै पनि आउँदैन, उताबाट पनि बम नै आउने हो। अनि त्यो खस्ने चाहिँ कहाँ हो, मर्ने चाहिँ को हो त? त्यस कारणले हामी बाँच्नको लागि पनि यी सबै जाल जेलहरू चाहिँ जो यहाँ आएका छन् यिनीहरूलाई हामीले पहिचान गरिसकेका छौँ। यो सङ्घीयताको नाममा, धर्मनिरपेक्षताको नाममा हामी नेपालीलाई कमजोर गराउन आएका जालहरू हामी सबैले चिनिरहेका छौँ र जनताले पनि चिनिसकेको अवस्था छ। यो मङ्सिर 4 को निर्वाचनमा त्यसको मूल्याङ्कन जनताले गर्नेछ भन्ने आशा हामी राख्न चाहन्छौँ। जबसम्म हामी एक थियौँ, हामी एक हुँदाखेरि विश्वलाई विजेता बन्ने नजिक पुगिसकेको, संसार जितेर भारत कब्जा गरेर, नेपाल कब्जा गर्दै, तिब्बत कब्जा गर्दै, चीन कब्जा गरेर, रुस कब्जा गरिसकेपछि विश्व विजेता बन्ने परिस्थितिमा बेलायतको नेतृत्वमा त्यति बेला चलेको थियो। सिन्धुली गढीमा पृथ्वीनारायण शाहले त्यो यात्रालाई रोकेका कारणले उनीहरूले सबैभन्दा ठुलो दुश्मन पृथ्वीनारायण शाहलाई माने र आङ्काजी जस्ता पात्रहरू अहिले पनि परिचालित छन्। यो हामी कसैले नमानेको जुन धर्मनिरपेक्षता छ, कसैले नचाहना नगरेको, त्यो भित्र यो घुसाउनुको मतलब के रहेछ त भन्दाखेरि हामीलाई टुक्रा टुक्रा पारेर चाहिँ हामीलाई विभाजित गर्ने कुरा रहेछ। हामीले अँगालेको राजनीतिक दर्शन अलरेडी नै हामीलाई चाहिँ विभाजित गर्ने कुरामा बहुदलीय व्यवस्था भनेपछि के रहेछ त भन्दाखेरि स्वाभाविक रूपले धेरै दलहरू हुने भए हरेक दलभित्र गुट छ, गुटभित्र पनि फुट्छ। तारामण्डलभन्दा हामी फुटेका छौँ। हामीलाई चाहिँ हाम्रो दर्शनले के भनेको रहेछ भन्दाखेरि वसुधैव कुटुम्बकम, हामी एक हुनुपर्ने। तारामण्डल जस्तो फुटेपछि अनि त्यो फुटेका टुक्राहरूमा चाहिँ जो जो चम्किला ताराहरू जस्ता जाने बनाइएका छन् उनीहरूले चाहेका मान्छेहरूलाई रातारात यो राज्यको चौथो अङ्ग चाहिँ क्याप्चर छ टोटल। यो पत्रकारिता जगत भन्ने अघि नै भनिसक्नुभयो, ठुला मिडियाहरू आउँदैन भनेर, आउँदैन त। तेस्रो अङ्ग चौथो अङ्ग सबै कब्जामा छ, उनीहरूले जे चाहे त्यही मात्रै चाहिँ प्रसारण हुने हो यहाँ। त्यसले गर्दाखेरि यो टुक्रा टाक्री भएका जाने चिजहरू मध्येबाट उनीहरूले आफूले चाहेका मान्छेहरूलाई चाहिँ स्कुल कलेजबाट चाहिँ उत्पादन गरेर चाहिँ राज्यको तहसम्म पुर्याइरहेको अवस्था छ। तपाईँहरूलाई म भनौँ, अहिले जतिजना चर्चित पात्रहरू, चाहे डडेलधुरा गएका जाने सागर ढकालका कुरा गरौँ या ललितपुरतिर आइरहेको के तोसीमा कार्की भन्नेका कुरा गरौँ, त्यो हेर्दाखेरि चाहिँ 3 वर्ष अगाडि एउटा चाहिँ जुन शेरबहादुर देउवालाई चाहिँ प्रश्न सोधिएको चाहिँ जुन सभामा भएका पात्रहरू धेरै रहेछन् भनेपछि त्यो सभा आयोजना गर्ने अथवा त्यो मिडियाबाट कार्यक्रम सञ्चालन गर्ने चाहिँ को थियो, हामीले एकछिन त्यहाँ पछाडि खोजेर हेऱ्यौँ भने, हामीले विश्लेषण गऱ्यौँ भने हामी आम मान्छेले पनि यहाँ कथा के भइरहेको छ त भनेर बुझ्न सक्ने परिस्थिति छ। त्यस कारणले अहिले देशले खोजिरहेको कुरा कस्तो छ त भन्दाखेरि मान्छेहरूलाई कस्तो लागेको छ भने नो not again भनेको छ। अनुहारहरूलाई यी फलाना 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 अनुहारहरूलाई चाहिँ चेन्ज गर्यो भने देश बदलिन्छ भनेको छ। कसरी बदलिन्छ? देश अनुहारले बदल्ने हो र? त्यो ठाउँमा जो ल्याए पनि त्यही हो, त्यो ठाउँमा गगन थापा र विश्वप्रकाश ल्याए पनि त्यही हो। किनभने नीतिले हो नि त परिवर्तन गर्ने, रोजगारी सिर्जना गर्ने शिक्षा नीतिले हो नि त। भनेपछि हामीले पढाइरहेको जाने शिक्षा नीति के छ त? मास्टर्स गरेको मान्छे, बिए एमए पास गरेका मान्छे झोला बोकेर मलेसिया जानुपर्ने शिक्षा हामीले लगाइरहेका छौँ भने कहिले परिवर्तन हुन्छ? यो कोही आए पनि परिवर्तन हुँदैन। परिवर्तन गर्नका लागि नीति आवश्यक हुन्छ। त्यस कारणले नीति चाहिँ के गर्ने त हामीले देखिसक्यौँ नि। यो आधुनिक जाने विज्ञान र जाने सम्पूर्ण कुराहरू जाने यो डेमोक्रेसी भन्ने कुराको जाने कुरा, यो गणतन्त्र भन्ने कुराको कुरा, यो सबै कुरा हामीले देखिसक्यौँ। त्यस कारणले कुरा के रहेछ त भन्दाखेरि मानव सभ्यताको विकास पनि यहाँ भएको र ज्ञानको विकास पनि यहाँ भएको। कैलाशको वरिपरिलाई मानव सभ्यताको विकास भएको स्थलको रूपमा मानिन्छ। त्यसका अवशेषहरू शालिग्रामको रूपमा चाहिँ हामीसँग उपलब्ध छन्। वेद संसारका सम्पूर्ण ज्ञान र धर्मको पनि पुर्खा पाइन्छ, त्यसको रचना यहीँ भएको थियो। भनिसकेपछि संसारभरि नै यहाँबाट ज्ञान र मानव सभ्यता फैलिएको थियो भने त्यो मूललाई चाहिँ हामीले चिन्न नसक्दाखेरि हामी भुलमा परेका रहेछौँ। त्यस कारणले यो चिन्न जरुरी छ। कसरी जाने त यो राष्ट्र के रहेछ त भन्ने कुरामा हामीले समीक्षा गर्दै गर्दाखेरि यो मानव सभ्यताको विकास भएको र ज्ञानको उत्पत्ति भएको गुरु राष्ट्र, विश्वको गुरु राष्ट्र रहेछ। तर आज हामी कहाँ पुग्यौँ त भन्दाखेरि चाहिँ दास राष्ट्रको रूपमा। कसै कोही मार्क्सले आएर गरिरहेछ, कोही लेनिनले आएर गरिरहेछ, कोही समाजवादी भन्नेले आएर गरिरहेछ, को कोहीले गरिरहेछ। जे गर्दा पनि हामीलाई क्षति पुर्याउने मात्रै कुराकानी भइरहेछ, हाम्रो कुरा समाप्त गर्ने कुरा मात्रै भइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले विश्व हिन्दू महासंघको तर्फबाट केन्द्रीय समितिको बैठकले पोखराले चाहिँ 5वटा कुरा हामीले भनेको छ। यो कुरालाई चाहिँ बुझिदिनका लागि हामी देशभरिका, देशभन्दा बाहिर रहनुभएका सम्पूर्ण युवाहरू, बौद्धिक जमातहरूलाई चाहिँ हामी भन्न चाहन्छौँ, हाम्रो विकल्प, हामीले चाहिँ खोजेको विकल्प भनेको के हो त भन्दाखेरि यो 5वटा कुराले हामीलाई विकल्प दिन्छ। त्यसमध्येमा गोरक्षनाथ गाई गाँजा, गाउँ र ज्ञान, यो पाँचवटा कुरा चाहिँ विश्व हिन्दू महासंघको केन्द्रीय समितिले पारित गरेको छ राष्ट्रका लागि। यो कुरामा के रहेछ त भन्दाखेरि गोरखनाथ भनेका को हुन् त भन्दाखेरि के हो त गोरखनाथ भन्दाखेरि महादेवको शासन सत्ताको स्वरूपलाई गोरखनाथ भनेको रहेछ। महादेवले 108 अवतार लिनुभयो, त्यसमध्येको पहिलो अवतारलाई गोरखनाथ भनेको छ। त्यो गोरखनाथलाई नेपालले राष्ट्रदेव मानेको छ। त्यसको प्रमाण हामीले बोकेका हरेक नोटहरूमा श्री श्री गोरख लेखेको छ, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो गोरखनाथको दर्शन के रहेछ त भन्दाखेरि त्यही वसुधैव कुटुम्बकम, त्यही सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया भनिसकेपछि संसारमा कसैको पनि अहित नचिताउँदाखेरि त हाम्रो विरोधी र दुश्मनै कोही हुँदैन। जब हामी संसारको सबभन्दा ठुलो चाहिँ कल्याणको सबै चाहिँ कीट पतङ्गको समेत कल्याणको कुरा गर्छौँ भने योभन्दा ठुलो प्रजातन्त्र कहीँ हुनै सक्दैन। त्यस कारणले हामीले चाहिँ यो कुरालाई चिन्नु पर्यो। गोरखनाथभित्र सबभन्दा पहिलो चाहिँ कर्तव्य के रहेछ गोरखनाथको भन्दाखेरि चाहिँ गाईको रक्षा गर्ने। गाईको रक्षा, यो राष्ट्रलाई गोरक्ष राष्ट्र भनिएको रहेछ। गाई संरक्षण गर्ने राष्ट्र भएको नाताले गाई हाम्रा लागि चाहिँ किन महत्त्वपूर्ण छ त भन्दाखेरि यहाँ हिन्दूको मात्रै भनेका छन् गाई। गाईलाई चाहिँ गावो विश्वस्य मातर भनेको छ। गाई भनेको विश्वको माता हुन् भनेको छ। यहाँ मुस्लिमले गाई काटेर खान्छन्, कसले गाई काटेर खान्छन्, बिफ खाने यहाँ होटलहरू खोलेका छन्, त्यो आफ्नो ठाउँमा छ। तर गाईलाई चिन्दाखेरि चाहिँ गाई विश्वको माता रहेछ। कारण के रहेछ त भन्दाखेरि संसारमा एउटा मात्रै यस्तो प्राणी जसले चाहिँ अक्सिजन लिन्छ, अक्सिजन फ्याँक्छ। गाईको श्वास भित्रबाट निस्किने जो अक्सिजन हुन्छ अथवा त्यो जो ग्यास हुन्छ, त्यही ग्यासबाट यो वायुमण्डलको ओजोन तह बन्दो रहेछ। त्यो ओजोन तह भएन भने सूर्यबाट आउने त्यो विकिरणहरूले पृथ्वीको चाहिँ सबै कुराहरू नष्ट हुन्छ भन्ने कुरा हामी सबैले बुझेको कारण त्यस कारणले गाईलाई गावो विश्वस्य मातर भनेको रहेछ। अनि त्यो भित्र के छ त भन्दा 1000 रुपियाँ लिटर गौमूत्र छ। अनि 36,000 सूत्रको औषधि विज्ञान छ त्यो भित्र, पञ्चगव्य आयुर्वेद भन्ने। यो अहिले हामीले प्र्याक्टिस गरिरहेको एलोपेथीमा 20 देखि 22,000 औषधिका सूत्रहरू छन्। भनेपछि त्यो भित्र अर्थतन्त्र कति होला गाईभित्र? गाईलाई 33 कोटी देवताको बास हुन्छ भनेर भनेको रहेछ। भनेपछि यो धर्मसँग जोडिएको विषय मात्रै होइन, यो शिक्षासँग, अर्थतन्त्रसँग, स्वास्थ्यसँग सबैसँग जोडिएको विषय छ गाई। त्यस कारणले हाम्रो लागि महत्त्वपूर्ण गाई छ। त्यसपछि अर्को कुरा गाँजा भनेका छौँ हामीले। अब गाँजा भन्ने बित्तिकै धेरै मान्छेहरूलाई नकारात्मक होला, तर अहिले युएनले पनि लागु पदार्थ होइन रहेछ यो भनेर चाहिँ भनिसक्यो। गाँजाको 1 लिटर तेल जसलाई टिएचसी भनिन्छ, जस चरेस भन्ने जो तत्त्व थियो, हो त्यो तत्त्व भनेको के रहेछ त भन्दा त्यसबाट क्यान्सर, अल्जाइमर लगायतका धेरै रोगहरू ठिक हुन्छ। यहीँ परपट्टि आयुर्वेद वैद्य खाना छ, त्यहाँ गएर बुझ्यौँ भने 350 वर्षको लिखित इतिहास छ, ती सबै सूत्रहरू त्यो वैद्यखानासँग सुरक्षित छन्। र त्यो हिजो चाहिँ 200 वर्ष अगाडि नै एउटा यस्तो औषधि बनाएर रहेछ जो आज चाहिँ एउटा संसारभरि भिएग्राको नामले जो परिचित छ, हामी चिन्छौँ त्यसलाई, यौनवर्धक औषधिको रूपमा त्यसलाई संसारभरि त्यसको चाहिँ व्यापार कत्रो होला। हो त्यो चाहिँ 200 वर्ष अगाडि भोग्य सुन्दरीको नाममा यहाँ बनेको छ, त्यसको सूत्र अहिले पनि जीवित छ। त्यो गाँजा प्रतिबन्ध लगाएको कारणले समाप्त भयो। अर्को कुरा चाहिँ त्यहाँभित्र रातोभरि भन्ने एउटा औषधि रहेछ, 3 डोज खाना बित्तिकै जस्तो सुकै झाडा पखाला पनि ठिक हुने। दोस्रो विश्वयुद्धसम्ममा संसारभरि त्यो सप्लाई भएको रहेछ। गाँजा प्रतिबन्ध हुनाले चाहिँ त्यो सिद्धियो। यो आयुर्वेद औषधिको बेस नै गाँजा रहेछ। गाँजा भनेको गाँजालाई चाहिँ आयुर्वेदको राजा भनेर भनिएको रहेछ। संसारको औषधि विज्ञान अहिले 50% हर्बलमा छ, 100% पुग्न चाहन्छ हर्बल बनाए जडीबुटी। त्यो संसारको जडीबुटी 85% चाहिँ यो देशमा पाइन्छ भने चाहिँ हामीलाई के पढाएको छ? एमए पास गरेर चाहिँ उता झोला बोकेर विदेश जानतिर पढाइरहेको छ। त्यस कारणले गर्दाखेरि यो गाँजा भनेको गाँजा मात्रै होइन, 85% जो जडीबुटी छन् त्यसको प्रतिनिधि पात्र राजा हो, जो मुख्य चिज हो त्यो नै प्रतिबन्ध छ। त्यसलाई राजा किन भनेको भनेर रहेछ त भन्दाखेरि 50,000 ठाउँमा प्रयोग हुन्छ। 50,000 ठाउँमा प्रयोग हुने भने 50,000 उद्योग, 50,000 उद्योग भने कति लाख रोजगारी, कति खरब चाहिँ पैसा आम्दानी हिसाब किताब गर्नुहोस्। त्यसपछि चाहिँ हाम्रो गाउँको कुरा छ। अब यहाँ सबै कुरा सहर बनाउन खोजिरहेको छ। गाउँलाई पनि पैसा हुनेले उहाँ चाहिँ त्यो दैलेखको चाहिँ त्यहाँ मैले राकममा चाहिँ त्यहाँ के अरे त्यो दुल्लुमा पनि 5 तलाको घरमा, जुम्लामा पनि 5 तलाको घर बनाएर मान्छेहरू बसेको छ। छरछिमेकका मान्छेहरू कसरी बाँच्ने, साइडमा त्यत्रो घर छ, मान्छे हिँड्दा बोल्दै मर्ने जस्तो कन्डिसन छ। कुरा त्यति मात्रै होइन, जब सहरीकरण हुन्छ सबै कुरा विदेशीको प्रवेश त्यहाँ आउँछ, बजारीकरण हुन्छ सामान विदेशीको आउँछ, हाम्रो त समाप्त हुने भयो। त्यस कारणले खोजी मौलिकताको अभियान समृद्धिको भन्ने अभियान हामीले सञ्चालन गरिरहेका छौँ। यो भन्नु बित्तिकै के छ त भन्दाखेरि हामीलाई चाहिएको बाटो घाटो, बिजुली, पुल, इन्टरनेट, खानेपानी जे हो त्यो चाहिँ गाउँमा पनि पुर्याउनु पर्यो, अनिवार्य आवश्यकता। तर सबै गाउँलाई चाहिँ बिल्डिङै बनाउनु पर्छ भन्नेतिर हामी लाग्यौँ, त्यो बिल्डिङ नै विकास हो भन्ने लाग्यौँ भने त्यो विनाश हो। अहिले जस्तो चाहिँ यहाँ जति धेरै अस्पताल खोल्यो त्यसलाई चाहिँ विकास भनिरहेको छ, त्यो विकास हो कि विनाश हो?
जति धेरै अस्पताल हुन्छन् त्यो विकास हो कि विनाश हो? हामीलाई त्यो शिक्षा कस्तो चाहियो त भन्दाखेरि चाहिँ हरेक व्यक्तिलाई यस्तो जानकारी हुनु पर्यो कि हामीलाई लागेको कुनै रोगलाई त्यहाँ परिपट्टि जाने के झारपात छ, त्यो झारपातबाट चाहिँ हामीले औषधि गर्न सक्ने अवस्था चाहिँ हामीले त्यो ज्ञान चाहिँ हरेक मान्छेलाई दिनु पर्यो, त्यो पो चाहियो हामीलाई। भनेपछि यो सबै कुरा समीक्षाको घडीमा छ। त्यसपछि चाहिँ ज्ञानको कुरा भनेको के त भन्दाखेरि ज्ञान भनेकै मूल भनेकै वेद, वेदबाटै संसारमा सबै ज्ञान फैलिएका हुन् भने त्यसको रचना नै यहाँ भएको थियो भन्दा त यहाँ नसा नसामा त्यसका चाहिँ अवशेषहरू अहिले पनि बाँकी छन्। बजानतिर तपाईँ जाने त्यो धामीको चाहिँ हेर्नुभयो भने एउटा धामीले चाहिँ दाँतले चाहिँ खसीको गर्दन छिनाल्न सक्ने शक्ति चाहिँ अरू बेला आउन सक्छ, किन त्यो बेला आउँछ? हो त्यो धामीले त्यो वेदका ऋचाहरू चाहिँ जे जाने त्यो सबै नै त्यो बेला फलाक्न सक्छ जति बेला त्यो उसलाई देवता आएको भनेर भन्छन्। भनेपछि त्यो ज्ञानमा हामी जान बित्तिकै त्यसका सबै हामी कता जाने? औषधि विज्ञानमा जाने, ज्योतिषमा जाने, अर्थशास्त्रमा जाने, इन्जिनियरिङमा जाने, कहाँ जाने, सबै कुरा त्यही भित्र छ। त्यस कारण यो पाँचवटा कुरालाई राज्यले आफ्ना नीति बनाएर हामी अगाडि बढ्दाखेरि हामी पुग्ने ठाउँ भने कहाँ रहेछ त भन्दाखेरि विश्वगुरु राष्ट्र। आज हामी कहाँ छौँ, कुन अवस्थामा छौँ, कुन देशका को को मान्छेले जाने यो देशमा जाने शासन सत्ता चलाइरहेछन्, अर्थ मन्त्रालय कसले निर्माण गर्छ, गृह मन्त्रालय कसको भाग छ, हाम्रो भागमा केही पनि छैन, पात्र मात्रै हौँ हामी कठपुतलीहरू। त्यस कारण यो सबै व्यवस्था समीक्षाको घडीमा छ। हाम्रो आफ्नो खालको व्यवस्था आवश्यक छ। यो आम जनताले यो निर्वाचनको माध्यमबाट यो कुरा बुझिन जरुरी छ र विशेष गरी सङ्घीयता र धर्मनिरपेक्षताका पक्षधरहरूलाई भोट हाल्नु भनेको आफ्नो घर आफैले आगो लगाउनु हो, आफ्नो घरमा बलात्कारीहरूलाई निमन्त्रणा गर्नु हो, आफ्नो घरमा विदेशी लुटेराहरूलाई चाहिँ निमन्त्रणा गर्नु हो। त्यो काम नेपाली जनताले पक्कै पनि गर्नुहुने छैन। जो राष्ट्रियताको पक्षमा उभिनु भएको छ, जो धर्मको महत्त्वलाई बुझेर चाहिँ आफ्ना विचारहरू चाहिँ लिएर चाहिँ आउनुभएको छ चुनावी मैदानमा, जसले राष्ट्रको आत्मनिर्भरताका मुद्दाहरूलाई लिएर आउनुभएको छ, गाँजा जस्तै आयुर्वेदका कुरा गरेर चाहिँ जो आउनुभएको छ उहाँहरूलाई नेपाली जनताले चुन्न जरुरी छ। र यो पत्रकार सम्मेलन मार्फत हामी के भन्न चाहन्छौँ भने निर्वाचन सम्पन्न होला, के कस्तो सरकार बन्ला, हाम्रो अभियान रोकिने छैन। हामीले चाहेको व्यवस्था, हाम्रो मौलिक व्यवस्था स्थापना नहुँदासम्म हाम्रो सङ्घर्ष यो पत्रकार सम्मेलन मार्फत अब अगाडि बढ्नेछ। सरकार जो आए पनि हाम्रा नीति कार्यान्वयन नहुँदासम्म, हाम्रा नीति चाहिँ राज्यले अङ्गीकार नगर्दासम्म हाम्रो सङ्घर्ष जारी रहनेछ। यसको लागि आवश्यकता पर्यो भने जस्तो सुकै कदम चलाउन हामी चाहिँ तयार छौँ। त्यसको लागि हतियारै उठाउनुपर्छ भन्यो भने धर्म रक्षाको लागि चाहिँ इतिहासले चाहिँ सिकाएको पाठ हो यो, इतिहासले दिएको निर्देशन पनि हो। हामी त्यसको लागि पनि तयार हुनेछौँ, नेपाली समाज पनि त्यसको लागि तयार हुनेछ भनेर म भन्न चाहन्छु। र यति भन्दै गर्दाखेरि मैले एउटा भन्नुपर्ने कुरा के छ भने स्वतन्त्र दलहरूको विकल्प स्वतन्त्रलाई मानिएको छ अहिले, तर ती स्वतन्त्र भन्नेहरू कोन? स्वतन्त्रता कहाँबाट खोज्या हो? हाम्रा नीति विदेशीका लागि गइरहेको चाहिँ शिक्षा झोला बोकेर सबै विदेश गइरहेछन्। हाम्रो चाहिँ अर्थतन्त्र कसरी चलिरहेछ, विदेशीले आविष्कार गरेका सामान चाहिँ यहाँ ल्याउने, भन्सारबाट राजस्व उठाउने, जनतालाई बेच्ने कर उठाउने, त्यसरी चल्दाखेरि संसारको सबभन्दा गरिब राष्ट्र भयो। त्यहाँ नीतिबाट चाहिँ चाहियो होला स्वतन्त्रता। भनिसकेपछि जबसम्म मौलिकतामा उम्मेद्वार उभिँदैन त्यसलाई स्वतन्त्र भन्न मिल्दैन। त्यो रूप फेरेर आएको विदेशीको एजेन्ट पनि हुनसक्छ, त्यो कुरालाई पनि नेपाली जनताले चिन्न जरुरी छ। जो मौलिकताको पक्षमा उभिन्छ, नेपालको राष्ट्रियताको पक्षमा उभिन्छ, आफ्नो इतिहास र पुर्खाको चाहिँ पक्षमा उभिन्छ, हाम्रो चाहिँ जुन स्रोत साधन यहाँ उपलब्ध छ र अथवा चाहिँ हाम्रो जो दर्शन छ जो संसारका लागि चाहिँ कल्याणको कुरा गर्छ, यहाँ कस्तो कस्तो दर्शन अँगाल्यो भने मजदुरको चाहिँ शासन हुनु पर्यो, अरू बाँकी जम्मालाई दुश्मन गर्नु पर्यो भन्ने खालको शासन पनि यहाँ चल्यो। भनेपछि एउटा पक्षलाई चाहिँ दुश्मन घोषणा गर्ने, एउटा पक्षले शासन सत्ता चलाउने पनि चल्यो। अहिले के रहेछ त? हिजो 12 वर्ष टाउको के कारणले काट्या हो, आज के कारणले मिल्या हो? के छ त त्यहाँ भित्र कुरा? कसले मिलाएको हो? टाउको काट्न कसले लगाएको हो? कसो कसो काट्नु भन्ने चाहिँ आइडिया कसले दिएको हो? एकअर्कामा लडाउने कुरा रहेछ। त अहिले के कारणले चाहिँ एक ठाउँमा चाहिँ मिल्नुपर्ने कुरा आएछ भनेपछि यी सबै परिचालित कुरा रहेछ, यसको डाइरेक्टर कोही अरू रहेछ। त्यस कारणले हाम्रो शासन पद्धति हाम्रो देशको जनताले हाम्रो आफ्नो प्रणालीले चाहिँ चलाउने व्यवस्था हामीलाई आवश्यक छ। यसको लागि नेपाली जनतालाई हामी अपिल गर्न चाहन्छौँ, राष्ट्रियताको पक्षमा र धर्मको पक्षमा उभिएका उम्मेद्वारहरूलाई तपाईँहरूले मतदान गर्नुहोस्, राष्ट्र अगाडि बढाउने हो भने यही कुरा राखेर यहाँ पत्रकार साथीहरूलाई सबैलाई भन्न चाहन्छु। र यो विचारलाई बोकेर एकजना पात्र पोखरामा स्वतन्त्र उम्मेद्वारको रूपमा म यो केन्द्रीय समितिको बैठक पनि त्यहीँबाट चाहिँ भएर निर्णय पनि त्यहीँबाट भएको हुनाले ऋगेन्द्र गिरी भन्ने एकजना पात्रले यी सबै पाँचवटा विषयलाई अँगालेर चाहिँ उहाँ अगाडि बढ्नु भएको छ। उहाँ लगायत उहाँ जस्तै जसले चाहिँ यो आफ्नो धर्म संस्कृति र चाहिँ हाम्रो मौलिकताको मुद्दाहरू बोकेको छ, त्यस्ता उम्मेद्वारहरूलाई मतदान गर्नका लागि अनुरोध गर्दै म आफ्नो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। म आदेश।